यमनमा मृत्युदण्डको सजाय पाउँदै गरेकी भारतीय नर्स निमिषा पृयालाई अन्तिम समयमा गएर फाँसीको सजाय स्थगित गरिएको छ। उनीमाथि आफ्नो व्यापार साझेदार तलाल अब्दो महदीको हत्या गरेको आरोप थियो, जस अन्तर्गत उनलाई जुलाई 16, 2025मा यानि आजकै दिन फाँसी दिइने तय गरिएको थियो। यो सफलतामा भारतीय कूटनीति र प्रधानमन्त्री नरेन्द्र मोदीको सक्रिय पहल मुख्य कारण बनेको छ। भारत सरकारका अधिकारीहरू लगातार यमन सरकार, जेल प्रशासन र अभियोजकसँग संवादमा थिए। साथै केरलाका धार्मिक नेता एपी अबु बकर मुसलियार र मानव अधिकार समूहको पहल पनि सहयोगी बन्यो। मोदी सरकारको एक भारतीय एक जिम्मेवारी नीतिले फेरि एकपटक देखायो कि भारत संसारभरि आफ्ना नागरिकको सुरक्षाका लागि खडा हुन सक्छ। यमनको जेलमा विगत 7 वर्षदेखि थुनिएकी भारतीय नर्स निमिषा प्रिया 36लाई आज बुधबार बिहान मृत्युदण्ड दिइने निश्चित भएको थियो। यमनी नागरिक तलाल अब्दो महदीको हत्या अभियोगमा दोषी ठहर भएकी निमिषालाई गोली हानी मृत्युदण्ड दिन यमन सरकारले सबै कानुनी प्रक्रिया पूरा गरिसकेको थियो। केरलाको पलक्कड जिल्लाकी निमिषा प्रिया 19 वर्षको उमेरमा सन् 2008मा यमन गएकी थिइन्। राजधानी सानास्थित सरकारी अस्पतालमा नर्सको जागिर गर्दै आएकी उनले केही वर्षपछि कोच्चीका टमी थोमससँग विवाह गरिन्। सन् 2012मा छोरी मिसालको जन्म भएपछि परिवार यमनमै बसेको थियो। तर श्रीमान र छोरी सन् 2014मा भारत फर्किएपछि निमिषाले क्लिनिक खोल्ने निर्णय गरिन्। यमनको कानुन अनुसार विदेशी नागरिकले व्यवसाय खोल्न यमनी साझेदार राख्नु पर्थ्यो। त्यसपछि उनी यमनी नागरिक तलाल अब्दो महदीको सम्पर्कमा आइन्। महदीको श्रीमानको डेलिभरीमा सहयोग गरेकी थिइन् भन्ने आधारमा उनीहरूबीच विश्वास कायम भएको थियो। निमिषाले भारतबाट साथीभाइ र आफन्तहरूसँग करिब 50 लाख रुपैयाँ सङ्कलन गरेर सानामा निजी क्लिनिक सुरु गरिन्। तर केही समयमै महदीले आफ्नो असली रूप देखाउन थाले। निमिषाको राहदानी कब्जा गरेर उनले भारत फर्कनबाट रोके। मानसिक, शारीरिक र यौन दुर्व्यवहार सुरु गरे। क्लिनिकको नाफा समेत आफ्नो नाममा राख्न थाले। जब निमिषाले विरोध गरिन्, महदीले भारतबाट ल्याएको उनको विवाहको तस्बिर सम्पादन गरी आफू श्रीमान भएको झुठो प्रमाण बनाए। पुलिसमा उजुरी जाँदा उल्टै झुठा प्रमाण देखाएर उनलाई 6 दिन थुनामा राखियो। सन् 2017को जुलाईमा निमिषाले महदीलाई बेहोस बनाएर राहदानी फिर्ता ल्याउने योजना बनाइन्। उनले उनलाई ओभरडोज दिइन्, तर त्यसै रात महदीको मृत्यु भयो। रिपोर्ट अनुसार उनले शवलाई पानी ट्याङ्कीमा फालिदिइन्। त्यही आधारमा उनलाई हत्या अभियोगमा पक्राउ गरियो। सन् 2018मा उनीमाथि औपचारिक मुद्दा चल्यो। सन् 2020मा यमनको अदालतले उनलाई दोषी ठहर गर्दै मृत्युदण्ड सुनायो। सन् 2023मा यमनको सर्वोच्च अदालतले माफीको अपिल खारिज गर्यो। राष्ट्रपति रसादले सजाय अनुमोदन गरेपछि अब मृत्युदण्ड रोकिने सबै सम्भावना समाप्त भइसकेको थियो। भारत सरकारले परराष्ट्र मन्त्रालय, मानव अधिकार संस्था र केरल राज्य सरकार मार्फत कूटनीतिक पहल गर्यो, तर यमनसँग औपचारिक कूटनीतिक सम्बन्ध नभएकाले वार्ता सफल हुन निकै कठिन भएको थियो। सरकारले ब्लड मनी क्षतिपूर्ति तिरेर माफी माग्ने विकल्प पनि खोजेको थियो, तर मृतक महदीका परिवारको क्षमा दिन मानेका थिएनन्। भारतीय सर्वोच्च अदालतले पनि सोमबार सुनवाई गर्दै भनेको छ, सरकारले सक्दो प्रयास गरिसकेको छ। निमिषाकी छोरी मिसाल अहिले भारतमा किशोरी भइसकेकी छन्। जब उनले आमालाई अन्तिमचोटि देखिन्, त्यो बेला उनी 3 वर्षकी मात्र थिइन्। मिडियासँग कुराकानी गर्दा छोरी मिसाल भन्छिन्, मलाई अरू केही चाहिँदैन, मलाई मेरी आमा चाहिन्छ।
यमनमा प्राय अपराधीलाई गोली हानेर मृत्युदण्ड दिइन्छ। अपराधीलाई अनुहार ढाकेर कार्पेट वा कम्बलमा सुताइन्छ र नजिकबाट गोली हानिन्छ। ढुङ्गाले हानेर वा झुन्ड्याएर मार्ने कानुनी व्यवस्था भए पनि यस्ता तरिका प्रचलनमा छैनन्। मंगलबारको रात उनको जीवनको अन्तिम रात हुने तय थियो। एक आमा, एक श्रमिक, एक पीडित महिलाको कथा गोलीको आवाजमा टुङ्गिन लागेको थियो। निमिषा प्रिया दोषी हुन् वा शोषणको शिकार? यमनको कानुनले उनलाई सजाय सुनाएको थियो, तर मानवताको दृष्टिले हेर्दा यो एक असहाय महिलाको अन्तिम चिच्चाहट पनि हो। यो कुनै काल्पनिक कथा होइन, यो सत्य घटना हो। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गरिदिनुहोला र यस्तै यस्तै भिडियोहरूको लागि हाम्रो यात्री आरजी युट्युब च्यानल सब्सक्राइब गर्नुहोला।